ल फाइनली गाइज, मौलाकालिका आएर अनि हामीले दर्शन पनि गरियो। ऊ पाल्देनले पनि गरिरहेछ।
हजुर, हामी यहाँ टक्क बटर खाँदै बसिरहेको छौँ।
हामी चाहिँ अब घर जाने अवस्था।
यस, अब घरतिर फर्किने हामीहरू चाहिँ। सो हेलो एन्ड नमस्ते सबैजना, welcome back to my YouTube channel Palden Tamang. र आजको भिडियो तपाईँलाई एकदम स्वागत छ। I hope तपाईँ सन्चै आरामै छ होला। म एकदम सन्चै आरामै छु। र अनि आज चाहिँ म टक्क लगाएर जान लागेको छु डाँडाकालिका है। सो अहिले चाहिँ हाम्रो दिदी सन्चो रहेछ। अनि आज चाहिँ हाम्रो दिदीको बर्थडे हो नि त। अनि त्यही भएर अनि दिदी आज डाँडाकालिका जाने भनेर भन्नुभयो। त्यही भएर चाँडै उठेर आइज है भन्थ्यो। सो 5 बज्नको लागि 15 मिनटै बाँकी छ। त्यतिखेरसम्म चाहिँ म रेडी भएर म निस्किसकेको छु। म त खासै केही पनि बोक्दैन, यत्तिकै एउटा चस्मा होइन, एउटा यो कपडा, यो कपडा देखिरहनु भएको होला, अनि एउटा प्यान्ट, त्यो यस्तो साइडमा चाहिँ यत्तिको प्यान्ट ल्याएर चाहिँ म टक्क लगाएर अब हिँडिसकेको छु। अब यस्तो जाँदै उड्यो भन्दाखेरि चिया खान मन लाग्छ, चिया चाहिँ होइन, चिया चाहिँ खान मन लाग्छ। के गर्नु छैन, ग्यास्ट्रिक गर्ने डर होइन। सो तपाईँहरूलाई चाहिँ अहिले हामी बाटोमा देखाउँछु। सो मलाई यहाँ दिदीले के भन्नुभयो भने चिया खाइस् तैँले अरे, अँ छैन भने जा चिया खा, ओइ के हो सकेर क्या जा खाएर आइज अरे। सो त्यही भएर म चिया खान लागेको, यहीँ खुला आएको जान्छु। सो चिया खान्छु, चिया खाएको चाहिँ अब त्यही भएर देखाउन लाजै लाग्छ है फेरि यहाँ खुलामा आएकोमा त, त्यही भएर लाज लाग्छ, लाज लाग्छ अरे। बोल्दाखेरि पनि कस्तो खालको स्वर हुन्छ यहाँ। अनि अब हामी बिहान बिहान चिया खान्छ नि। ए, हाम्रो एउटा बाजे छ, यो बाजे चाहिँ त्यतिखेर नि रक्सी। बिहान बिहानै झुलिने होइन। कस्तो आएको छ नि। Have a nice day सबैजनालाई। ल कोही पनि छैन रहेछ त। चिया बनाइदिनु एक कप। चिया। यहाँ डाँडाकालिका, कसैले मौलाकालिका नि भन्छ है, कसैले मौलाकालिका, कसैले डाँडाकालिका, अनि अर्को के के मन्दिर पनि भन्छ। मौलाकालिकै होला सायद। ल फाइनल्ली हाम्रो चिया पनि सिकेको छ। अब यहाँ बाजेले बनाइदिनु भएको एकदम मिठो चिया। चिया त आम्मामा, यो अन्त फेरि यङ बोइज। बुढा हाम्रो यस्तो भर्खर केटाहरू यसरी हिँड्दैन है। भर्खर केटा त कति बजी 12-1 बजीसम्म सुतेर बसिरहन्छ।
अहिले त्यो माथि पनि फुटबल खेल्ने भन्छ, त्यो हेरेर बसेर रातभरि चाहिँ त्यो हेरेर बस्दैछ अनि
मेरै कुरा गरौँ न बरु, म आफै 12 बजीतिर उठ्छ नि।
अनि मेरो आपाले कराइरहन्छ त। उठ्दैन यो मूर्ख, मूर्ख।
ल केटा हो, अब हामी यहाँबाट कोही के भयो? हजुर पर्दैन होला, ल खुलै राखेको राम्रो थियो यार, बिहा भेटियो त। ल केटा हो, यहाँबाट चाहिँ हामी चाहिँ 5, 5, 5मा टक्क लगाएर हिँड्न थालेको। सो तपाईँहरूलाई चाहिँ अब के हो तपाईँले, सो तपाईँहरूलाई चाहिँ उतै पुगेपछि देखाउने छु अथवा बाटोतिर देखाउने छु। आनन्द शीतल हावा आएको यार। मैं कभी भूलूंगा ना तुझे, सर को मुझको देना भुला। आदतें जैसी है तू मेरी, आदतें कैसे भूलूं भला।
गाइजहरू यस्तो छ है रोड चाहिँ, यस्तो बवाल छ यो चाहिँ, हरिबै छ हौ यो रोड चाहिँ। ल हेर्नु त, ल हेर्नु कस्तो दामी छ रोड। यो यतापट्टि हाम्रो यो चाहिँ हाम्रो भरतपुरको एयरपोर्ट हो है। टक्क यहाँ चाहिँ एयरपोर्ट छ, देख्नु होला तपाईँहरूले। बिहान बिहान अब आएर यस्तो चिच्याएर बोलाउनु पर्छ यार। म आए देखाउँछु भाइ तपाईँहरूलाई। अब यसरी बनाउ, यसरी भिडियो बनाइ झ्याउछ मलाई पनि। ल अहिले चाहिँ हामी यहाँ नाराघाटको पुलमा छौँ है। यो चाहिँ हरि पुल छ नाराघाटको है। केटा हो, खोला पनि बढेको रहेछ है। वा आमामा, के यस्तो रहेछ उक्सा। उक्सा देखिया त उहाँ त यता पनि उक्सा छ है। मन्दिर ऊ माथि डाँडाकालीको मन्दिर ऊ। हजुर। हिँड्दै है केटा हो, सबजना अब टक्कलाई हिँड्दै जानुपर्ने हुन्छ। तपाईँले गाडी आएको स्लो गर्नु। ल गाइज, अहिले चाहिँ हामी यहाँ पार्किङमा छु है। अनि यहाँ चाहिँ पार्किङ सार्किङ गर्ने, त्यसपछि हामी चाहिँ माथि हिँड्दै पो जाने भन्छ यार।
कालो टिका लाउन मन लागेको
टक्क लगाएर अब हामी चाहिँ हिँड्दै जाने यहाँ। हो, त्यो माथि छ यार, धेरै यार, थेत पसिना पसिना आउँछ, झ्याउै लाग्छ यस्तो भयो भने चाहिँ। त्यही माथि झन्
कति घन्टा
खुट्टा फेरि त्यसो डुलो। सो गाइज, अहिले हामीहरू चाहिँ यहाँबाट 5:45मा हिँड्ने होइन, हिँड्दैछौँ भनौँ न। अनि त्यो माथिसम्म चाहिँ कतिसम्म चाहिँ पुग्छ भने चाहिँ तपाईँहरूलाई देखाउँछु होइन। एकदमै अमृत धारा,
पञ्चशील
यतापट्टि अमृत धारा। ओहो, खानेकुरा ल्यायो भने होला नि। ल यो त हाम्रो पुरा टाइसन जस्तो पो रहेछ त्यहाँ। र अहिले हामी यहाँ माथि जाँदैछ। दामी।
अटोमा स्कुटी, बाइकमा स्कुटी छ नि, स्कुटी लगाएको।
ल यहाँ चाहिँ बाटो चिप्लो छ अरे, त्यही भएर हामी स्कुटीमा नगएको। बाटो एकदमै चिप्लो छ, तर ठिक छ।
नत्र गइहाल्छ
हिँड हिँड जाऊ आइज। यो पनि माथि जान्छ क्या हो।
हामीसँगै।
यतातिर होला, यसको मालिक तलतिर होला। हट, बडै उयो रहेछ यार, थाकिसक्यो यहीँ आउँदाखेरि त। यहीँ आउँदाखेरि त थाकिसक्यो। अब के काम दियो यार, अझै धेरै छ नि माथि त। यसरी हिँड्न चाहिँ झ्याउ। भगवान्, किन तपाईँ यति माथि माथि बस्नुहुन्छ हौ, तलतिर बस्नुहुन्न?
उयो के अरे उयोहरू केटी केटी देवताहरू देवीहरू कहिले तल बस्नु हुँदैन,
हो,
माथि बस्नुहुन्छ।
त्यो डाँडा टुप्पैमै हो।
अँ,
हो।
केटी माता देवी माताहरू चाहिँ कहिले पनि तल मुनि बस्नुहुन्न कि, उहाँहरू चाहिँ माथि नै बस्नुहुन्छ। यो चाहिँ गणेश मन्दिर।
ए यो चाहिँ हाम्रो गणेश मन्दिर। यहाँ आएर गणेशको पूजा नगरेसम्म चाहिँ हुँदैन है। सुरुमा जे गर्दाखेरि गणेशको पूजा गर्छ है। सत्यनारायण पूजा पनि त्यही गर्छ नि त। ओहो, त्यो रुख त के हो, हरियो रहेछ।
यो शिवजी मन्दिर,
गणेश, त्यसपछि यता भयो शिवजी मन्दिर, पार्वती खोइ त।
कृष्ण मन्दिर, कृष्ण मन्दिर,
यो कृष्ण मन्दिर चाहिँ हट्छ, शिवजी मन्दिर।
शिवजी मन्दिर चाहिँ उतापट्टि होला, ऊ त्यहाँ उतापट्टि।
अब जाने माथि।
जरा हेर्न त्यसरी।
डाँडाकाली आउँदाखेरि केटा हो, बिच बाटोमा चाहिँ यस्तो आवाज सुन्यो भने चाहिँ डराइ चाहिँ नभाग्नु होला। यसरी यस्तो आवाजहरू चाहिँ है, मान्छे त भाग्छ होला है यस्तो आवाज सुन्यो भने त।
योगा योगा बिहान बिहान हाँसेको राम्रो हुन्छ नि त। हो, यसै हाँसेको राम्रो हुन्छ नि त। यहाँ कराउने यार, किचो निक्ल्छ यार, कसम किचो हेरेर डराएर भएको छ। हौ सर्प एनाकोन्डा एनाकोन्डा हट माथि अझै छु, पसिना पसिना भइसक्यो।
कति बजेछ?
टाइम हेर्छु त, टाइम के कराउने यहाँ पो कराउने।
त्यो दिदी गरेको चाहिँ गर्नु नपरेछ।
यस्तो योगा हुन्छ त नि।
खै सबैलाई डिस्टर्ब योगाको नाममा डिस्टर्ब।
योगा होइन होला यो, पागलको यो होला कि थेरापी होला कि।
अभिनय
ए खर निकाल्यो यो।
हजुर, क्यान्सर होला भनेको हुँदैन। यो अलि अर्कै खालको भयो आन्टी। होइन, चिच्याउने नै हो कि थाइरोइडलाई।
योगा त मैले पनि सिकाउँछु, तर यो अलिक घाँटी चाहिँ अलिकति तपाईँलाई प्रेसर हुन्छ नि पछि झन् यो स्वर फाट्छ क्या। यो अलिक
ठिक भयो कि यो
त्यो त ठिक हो, तर अर्को रोग लाग्यो भने के काम फेरि?
धेरै
त्यो स्वरयन्त्र फाट्यो भने फेरि अल्सर हुन्छ।
हे हिँड्नु न। हौ यो पहिला थिएन यार, दामी बनाएछ अहिले।
घाँटी घोक्रै फुट्ने गरेर त
दामी।
अल्सर हुन्छ अनि त्यसपछि क्यान्सर निस्किन्छ।
ल केटा हो, माथि माथि पुग्न थालेपछि अब है।
मात्रामा हो कि
चौतारो पुग्ने बित्तिकै आधी पुग्यो भन्ने हुन्छ है। यहाँ चौतारो छ। हुट।
बल्ल आफू भयो।
पसिना पसिना आइसक्यो, झ्याउै लगाइसक्यो मलाई। यो पसिना एकदम सक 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 लाग्छ है। सो गाइज, हामी एकछिन यहाँ बसेको थियो 5 मिनट जति, अनि हामी एकछिन पसिना ससिना सुकाएर चाहिँ अब यस्तोमा हामी हिँड्ने बानी छैन नि त, उकालो ओह्रालो बाटो, अनि एकदम थाक्दो रहेछ नि त। सो त्यही भएर तपाईँहरूलाई चाहिँ एकछिन मैले त्यहाँ एकछिन रेस्ट गरेको, तपाईँहरूलाई चाहिँ म चाहिँ एकछिन रेस्ट गरेको। यहाँ चाहिँ एकदम झ्याउ हुन्छ, हिँड्ने बानी चाहिँ चाहिन्छ फेरि मजाले। फेरि त्यसरी झर्दैखेरि पनि फेरि लास्ट खुट्टा काम्छ क्या फेरि, त्यो झ्याउ छ फेरि। यहाँसम्म आउँदाखेरि अलिकति मनको शान्ति चाहिँ भयो केटा। हट। हो हो झ्याउ छ, पसिना हेर, मोबाइलमा पुरै क्यामेराभरि पसिना परेछ। लु फाइनली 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 हामीहरू चाहिँ यति टाढा आइसक्यो। अब आमै आमै अलि हावा आउनु ठाउँ रोको भने यार, पुरा यार यो ठाउँमा। यो चाहिँ हाम्रो सुटिङको लागि हुँदो रहेछ पेस्टल सर्नुहोस्। आम्मामामा कपिराइट पाउँछ यार यार। हट्टमा औडा धाएको रहेछ। ल दिदी कहाँ हरायो क्या। उठ म माथि गएर एकछिन बस्छु आनन्दले। हौ केटा हो, ओभरै गाह्रो हुँदो रहेछ हौ। ठिक छ त्यो भने। आम्मामामा यत्रो कठिन के भन्छ त्यसलाई, यत्रो कठिनबाट चाहिँ बल्ल हामी आइपुगेको छ माथि। ओहो दामी हावा चलिरहेको छ, दामी केटा, यस्तो दामी हावा चल्छ नि होइन, क्या खुसी लाग्छ नि फेरि यस्तो दामी हावा चल्यो भने चाहिँ होइन।
यो नयाँ लगाएछ कि?
हजुर
यो नयाँ लगाएछ कि?
कुन चाहिँ?
यो के
ए यो तल यत्रो तल थियो यार, कति गाह्रो भयो यार। त्यहाँदेखि जहाँ पनि यहीँसम्म आउँदाखेरि पनि गाह्रो हुन्छ यार हामीलाई यार। छ्या तोबा तोबा तोबा, मुड खराब गरिदियो यार। यता साइडमा चाहिँ कत्रो हावा चल्छ जस्तो लाग्यो। यतापट्टि दिदी, यो साइडमा चाहिँ हावा चल्छ।
होइन, यहाँ पहिला सामानहरू गर्नु पऱ्यो नि त।
यता मिल्छ।
हुँदैन किन उल्टो हुन्छ?
पानी चाहिँ पिउनु पर्ला जस्तो। यता ल जुत्ता राख्ने चाहिँ यता छ, टक्क जुत्ता चप्पल। साइकल भ्लगर आयो फेरि केटा। यस्तो मन्दिरहरू, यस्तो गुम्बाहरू, यस्तो ठाउँतिर घुम्न जान्छु, मजा लाग्छ हौ मलाई त। एकपल्ट हेरौँ है ठाउँहरू, बवाल देख्दो रहेछ। हाम्रो नयाँघाटको बजार है, यो चाहिँ अलिकति पुल चाहिँ यतातिर पर्छ। नयाँघाट यसले यो पातले छ कि है।
ल फाइनली गाइज, मौलाकालिका आएर अनि हामीले दर्शन पनि गरियो। ऊ पाल्देनले पनि गरिरहेछ। अब आज चाहिँ जन्मदिनको अवसर पारेर हामी चाहिँ मौलाकालिकामा आएको हो। अनि हाम्रो पाल्देन चाहिँ ऊ त्यहाँ नमस्ते गरेर हिँडिरह। के हो त्यो नमस्ते गरेको ढङ्ग?
हजुर, यस्तो गर्दै अँ पो गरेको त, यहाँ त यस्तो गरेको आएको थियो।
नमस्ते गरेर हो त्यसरी। यस्तै ह्यान्डसम छ है हाम्रो छोरा, प्राडाको चस्मा लाएर, प्राडाको चस्मा लाएर, रातो टिका लाएर भनेर फेरि उयो गर्ला नि।
यो त खतरा थियो, भनी मान्दैन रहेछ यसले त, यहाँबाट नले भनेको यहीँ बसिरहेको।
ल भाइ, ह्याप्पी बर्थडे।
ल मेरो
ए यतापट्टि।
ओ happy birthday.
Thank you.
ल बहिनी, ल म त भाइको भनेको तिम्रो मेरो बर्थडे सेम रहेछ।
हस् हो, ह्याप्पी बर्थडे टु you. उहाँको चाहिँ ह्याप्पी बर्थडे रहेछ है। ल
आज दाइको नि बर्थडे रहेछ, यहाँ दिदीको नि बर्थडे रहेछ। आज त बर्थडे बर्थडे मात्रै रहेछ सबको।
ल
दाइले त मलाई पो बर्थडे ह्याप्पी बर्थडे भन्दाखेरि मैले यहाँ thank you भनिदिनु लाग्थ्यो धन्दै।
होइन, जन्मदिनको अवसर पारेर भन्दा उहाँलाई त्यस्तो लागेको होला नि।
अँ धन्दै मैले फेरि thank you thank you दिएँ यार। दामी छ नि मन्दिर त, कति राम्रो छ यार।
एउटा टिकटक बनाउनु पर्छ क्या हो नाचेर।
ल गाइज, अब हामीहरू चाहिँ यहाँबाट चाहिँ टक्क लगाएर एकछिन निस्किन लाग्यो।
उहाँबाट एउटा यसो भिडियो बनाऊ। ए ल, अब हामी चाहिँ अब घर जाने अवस्था।
यस, अब घरतिर फर्किने हामीहरू चाहिँ।
मलाई भरिया बनाएर पक्नु
खाइँदैन, म बोकिहाल्छु।
ल यो
फेरि मलाई भरिया बनायो फेरि दिदीले ए बोक्नुको लागि बोला जस्तो यार।
पक्न म यहाँ एउटा
हेर्नुहोस् कति राम्रो छ त। यतापट्टि चाहिँ शिवजीको, यतापट्टि चाहिँ बत्तीहरू बाल्ने, धुपसुप बाल्ने, यतापट्टि चाहिँ मौलाकालीको दर्शन, र यतापट्टि चाहिँ उहाँको चाहिँ काल भैरव। उहाँको चाहिँ काल भैरव चाहिँ यो चाहिँ नयाँ रहेछ है। ए पछि बनाउनु भएको रहेछ यो चाहिँ। ठिक छ, काल भैरव सैरव सबै। ओके, ह्याप्पी बर्थडे दाइ।
Thank you. म त भाइको बर्थडे भन्ने,
ए होइन नि, यहाँ दिदीको बर्थडे।
बहिनीको रहेछ।
आऊ यता आऊ, यता आऊ।
मैले 18-19 वर्ष होइन आज यहाँ कालिका आउनु लाग्यो रेगुलर।
हजुर। ए
तर मेरो कानले सुनेको आज मेरो बहिनीको मात्रै बर्थडे, सेम बर्थडे के सेम मेरो आज ठ्याक्कै सुनेको हाले क्या, ठ्याक्कै कस्तो बर्थडे भयो कि अहिलेसम्म सुनेको थिइनँ क्या।
ए अहिलेसम्म यत्रो वर्ष भयो तर सुनेको थिएन।
अँ सेम मेरै बर्थडेको मेरै दिनको बर्थडेमा चाहिँ सुनेको थिएन कि, तर बहिनीको चाहिँ ठ्याक्क सुनिरहेको बहिनीको।
ए ए
ल आउँछ ल।
आज मेरो पनि बर्थडे।
के हो नाम यसको?
मुसा मुसा
मुस्कान? ए मुसा? हेरे त्यसले डेढे आँखाले मुसाले। मुसा आम्मा नि मुसा। मुसा त तर यो पालेको चाहिँ ट्याक्कै थाहा हुन्छ कि है।
अँ त्यो कति 4 वर्ष होला।
हाम्रो घरमा पनि छ कि, टाइसन छ एउटा, यस्तो सेतो छ।
कहाँ हो भाइहरूको टाढी कहाँनिर?
टाढी, टाढी जयमङ्गला।
ए जयमल हो
हजुर
बजारमा।
हजुर हजुर। मुसा
उसमा खोलेसीमा माछा पसल
ए
माछा पसल। ए ए
केही पऱ्यो भने सोध्नु, सोद्धा माछा केही भएर नम्बर दिइरहेको।
ए हस्
अँ हुन्छ। ल केटा, अब म चाहिँ यहाँबाट चाहिँ टक्क लगाएर निस्किन थालेँ क्या। हामी चाहिँ ओहो लड्दाखेरि त्यही झाक हुन्छ। ल बाजे जान्छु है।
ल।
भोल हल्के हल्के। ओहो सुत्ता जाने रहेछ फेरि शुद्धि आमा त फेरि आमा आमा फोटो खिच्यो बिचरा, फोटो खिच्यो, फोटो खिच्यो।
जुत्ता लग।
हजुर हामी यहाँ टक्क बटर खाँदै बसिरहेको छौँ।
कस्तो काँचो काँचो खालको चाहिँ गर्दैन, यस्तो पाकेको चाहिँ गर्नुपर्छ नि।
बाजेकोमा।
होइन, अमिलो मन पराउँछु तपाईँले भन्नुभयो।
होइन है।
ल स्पेसल डिस आइसकेको छ।
ल ल आछ एकदम राम्रो।
आउनु।
पेट काँक्रो खाने हो।
यस्तो अमिलो काँक्रो काँक्रो खाना
मान्छे छैन नि असल त,
पहिला त छैन नि।
मान्छे आउँदैन।
शनिबार हुन्छ।
अँ, त्यही शनिबार हो यसो अलिअलि आउँछ।
शनिबार चाहिँ हुन्छ, अरू बेलामा त अहिले त बर्खा हो नि त, हुँदैन।
बर्खा हो, अब धान रोप्ने बेला भयो, सबको धान रोप्दै होला नि।
पहिला त हरियो हुन्थ्यो मान्छे है।
पहिला त कति हुन्थ्यो हुन्थ्यो मान्छे। त्यही नि अहिले त अब अटोमा जान्छ, केबुल कारमा जान्छ। अलिअलि पैसा भएका त्यता गइहाल्छन्, अब हिँड्न अल्छी लाग्ने, अलिअलि हिँड्दै आउने आउने हुने यता आएर।
सो गाइज, ओहो धन्दा, अब हामी चाहिँ यहाँबाट चाहिँ लस्किन थालेको घरतिर बिस्तारै हिँड्ने। सो यो फल चाहिँ के हो के हो देख्दैन यहाँ क्यामेराबाट। यो फलहरू चाहिँ यहाँ जाउँ जाउँ। के खालको फल हो, फुल हो कि फल हो? के भयो?
ओ आन्टी, उयो रुखमा के फलेको? खान मिल्छ?
जमुना हो।
खाएन नि त खाना त कसैले नि। ए, अहिले त खान मिल्दैन होला नि त, काँचो होला नि।
हो, जाउँ।
जाम जाम, अब भयो। कस्तो अम्बा जस्तै देखिरहेको, के हो त्यो?
जमुना त कत्रो कत्रो हुँदैन जमुना पनि। आम्मा आम्मा। हट, बाटो चाहिँ यहाँको चाहिँ अलिक बनाउनु पर्ने रहेछ यार है। यो ठुलो गाडीहरूले यस्तो गरेर नि, फेरि ठुलो गाडीहरूले चाँडै रोडहरू भत्काउँछ क्या। ल, बाहुबली के अरे यसलाई के भन्छ यसलाई? बाहुबली रे यसलाई। बाहुबली झुस रे।
ए, त्यही भएर म अघि तपाईँले आएदेखि के भने भन्छु म।
यस्तोलाई बाहुबली रे यार।